इस्लाम माकाचेभले कामारु उस्मानसँग फाइट गर्न चाहेका छन्। माकाचेभले बताएका छन् कि उस्मानसँगको फाइट उनको लागि सबैभन्दा टफेस्ट हुनेछ भनेर। उस्मानलाई मिडियाले बिलिभ नगरे पनि सबैभन्दा अहिलेको लागि टफ अपोनेन्ट हुन् भनेर उनले भनेका छन् है। तर म यो कुरामा कम्प्लिट एग्री चाहिँ गर्दिनँ हैन। यदि पहिलेको उस्मानको कुरा गर्ने हो भने चाहिँ यस उस्मान टफ अपोनेन्ट हुन्थ्यो होला, बट अहिले मेरो लागि टफ अपोनेन्ट भनेको चाहिँ नन अदर देन शावकात राखमानोभ नै हुन् है। हो, उनी एक्टिभ त्यति छैनन्, तर एक फाइट जित्नासाथ शावकातले टाइटल सर्ट डिजर्भ गर्छन्। हो, कामारु उस्मानले वेल्टरवेट डिभिजनलाई खत्रो एक्टिभ राखेका थिए कि एक टाइममा होइन, बट अहिलेको सिनेरियो डिफ्रेन्ट छ के है। त्यस्तै अर्को न्युजको कुरा गर्दा चाहिँ फ्रान्सिस एनगानुले चाहिँ एरियल हेलवानीसँग चाहिँ कुरा गर्दै गर्दा भनेका छन् कि पिएफएल कन्ट्र्याक्ट चाहिँ सकिन लागेको र त्यो कन्ट्र्याक्ट युएफसी व्हाइट हाउस कार्डभन्दा चाहिँ अगाडि नै सकिने कुरा बताएका छन् है। एरियल हेलवानीले जोन जोन्ससँग फाइट गर्ने कुरा गरेपछि एनगानुले चाहिँ सहमति जनाए जस्तो गर्छन् होइन, तर युएफसीमा आउन चाहिँ धेरै कम्प्लेक्स हुने उनले भनेका छन् के। हुन पनि हो, एनगानु र डाना वाइट बिचमा चाहिँ राम्रो रिलेसन छैन होइन। जब एनगानुले चाहिँ युएफसी छोडेर जब पिएफएलतिर साइन कन्ट्र्याक्ट गरे नि, त्यसपछि डानाले मिडियामा आएर होइन फ्रान्सिसको एउटा राम्रो गुणगान गरेका छैनन् के। त्यसैले फ्रान्सिस युएफसीमा आउन चाहिँ लास्टै गाह्रो छ के। अर्कोतिर जोन जोन्स पनि व्हाइट हाउस कार्डमा फाइट गर्न चाहन्छन् होइन। इफ यो म्याचअप भएमा एक्साइटमेन्ट चाहिँ छ नै होइन, तर जुन टाइममा यो म्याच हुनुपर्थ्यो त्यो टाइममा भएन। त्यति बेला जोन जोन्सले वेट क्लास मुभ गरेनन् के र लाइट हेभी वेटमै नै बसिरहे होइन। तर जब फ्रान्सिस एनगानु पिएफएलतिर लागे अनि मात्र जोन जोन्सले वेट क्लास मुभ गरेका थिए के हेभी वेट डिभिजनमा। अब यो समयमा फाइट हुन्छ कि हुँदैन हेर्दै जाउँ होइन। शावकात राखमानोभले ज्याकन बक्लीलाई रिप्लाई गरेका छन् है। ज्याकन बक्लीले इन्स्टाग्राममा शावकात आफ्नो लेभलमा नभएको कुरा गरेका छन्। उनले भनेका छन् कि शावकातले अहिलेसम्म मेरो स्पिड, प्रेसर र पावर बराबर भएकोसँग फाइट गरेका छैनन्। मैले शावकातको फाइटमा धेरै कमजोरी देखेको छु र म एक्सपोज गर्नेछु भनेका छन्। र यसको रिप्लाईमा शावकातले आफ्नै पारामा काइन्ड अफ रेसिजम जस्तो रिप्लाई गरेका छन् है। अहिलेको फाइट सिनेरियो हेर्दा वेल्टरवेट डिभिजन स्ट्याक देखिन्छ। इस्लामसँग फाइट गर्न चाहन्छन् शावकात, तर मेरो विचारमा चाहिँ एउटा नेक्स्ट फाइट लिनुपर्छ शावकातले। I know कि शावकात डेन्जरस फाइटर हुन् है, जो अनडिफिटेड छन्, तर उनी त्यति एक्टिभ छैनन् के यो वर्षमा नि। सो नम्बर 1 कन्टेन्डर सोलिड बनाउनको लागि चाहिँ शावकातले एउटा फाइट गर्नै पर्नेछ। फाइट चाहिँ ज्याकिन बक्लीसँग नभएर टप 5 भित्रका कन्टेन्डरसँग गर्नुपर्नेछ। शावकातको लास्ट फाइट इयान ग्यारीसँग भएको थियो, त्यसपछि इयान ग्यारीले चाहिँ दुईवटा फाइट गरिसकेर दुइटै फाइट विन गरिरहेछन् है। तर शावकातले एउटा फाइट नै गरेका छैनन्। ज्याकिन बक्लीले जति नै ट्रास टक गरे पनि है शावकातसँग फाइट डिजर्भ गर्दैनन्, किनकि उनले last fight number 8 rank contender Kamaru उस्मानसँग गरेका थिए र हारेका थिए त्यो फाइट पनि। उनले एउटा दुईटा विन लगेपछि मात्र टप 5 भित्रका कन्टेन्डरसँग चाहिँ फाइट गर्ने डिजर्भ गर्छन् के।